बालेन सरकार अब प्रतिशोधको राजनीतिमा चाहिँ सुरुवात गरेको हो भन्ने मान्न सकिन्छ?
एकदम नै गलत। बालेन प्रतिशोधमा होइन, पहिलाका नेता र पहिलाका प्रधानमन्त्रीहरू जस्तो होइन नि प्रतिशोध साट्ने। सुतिरहेको ठाउँमा तेरो अन्तिम इच्छा के हो भनेर रवि लामिछानेलाई प्रतिशोध साटेका आधारमा जेल हालेको थिए, तर बालेनले प्रतिशोध साटेका होइन।
यति बेला सुतेकै अवस्थामा गएर पक्राउ गर्न रातारात हेर्न चाहिँ जानुभयो होइन?
हेर्नुहोस्, किन भन्नुहोस् न, प्रतिवेदनमा जे यथार्थ छ त्यो कार्यान्वयन गरेको हो, त्यसैले गर्दा यसलाई प्रतिशोध साट्नु हुँदैन।
होइन बिनु म्याम, जस्तो भनौँ न, योभन्दा अगाडिको जस्तो मालिका आयोग भयो, रायमाझी आयोग भयो, ती आयोगहरू थन्किएको अवस्थामा यतिखेर खुसी लाग्दो कुरा प्रतिवेदन अनुसार चाहिँ अब कार्की आयोगको प्रतिवेदन तुरुन्तै लागू भएको छ। यसको पनि त स्टेप होला, यसको पनि त तपाईँको प्रक्रिया होला।
हेर्नुहोस्, पहिलाको रायमाझी के अरे प्रतिवेदनहरू त उहाँहरू त आफ्नो मान्छेलाई जोगाउने कार्यलाई उसमा कार्यक्रममा लाग्नु भयो नि त, आफ्नोलाई जोगाउनको लागि भनेर कुनै पनि प्रतिवेदनलाई उहाँले कार्यान्वयन गर्नै सक्नु भएन। बालेनजीलाई कसैले जोगाउनु छैन, सुधनजीलाई कसैले जोगाउनु छैन नि, यथार्थमा बग्नु छ। नेपाली जनताले दुई तिहाईको सरकार किन दियो त भने यथार्थमा बग्छन्, देशले उन्नति पाउँछ र हाम्रा छोराछोरीले न्याय पाउँछन् भनेर उहाँहरूलाई दुई तिहाईको सरकार दिए। त्यसको परिणामस्वरूप आज कार्यान्वयन भयो।
त्यही त, यो आयोगको कारबाही चाहिँ अब तपाईँको यति चाँडो भयो कि देशमा नयाँ सरकार बनेको 12 घन्टा नबित्दै तपाईँको तुरुन्तै अब यहाँ करप झ्याप पारियो।
हो, त्यही भएर नि नयाँ युगको सुरुवात भएको हो, नयाँ जोस जाँगर युवाले चलाएको देश भने यसरी परिवर्तन हुन्छ। हामीले त्यही भएर युवा आऊ, देश बनाऊ, यी बुढाहरूले केही गर्न सक्दैन भनेर बारम्बार आवाज उठाउँथ्यौँ। किनभने हामीले आफू यङ नभए पनि हामीले यङ जेनेरेसनको सत्ता र यङ जेनेरेसनले चलाउनुपर्छ भनेर हामीले मान्यता राख्ने मान्छे हो नि त। यङले चलाएको नि लङ लास्टिङ हुन्छ। जे हो यथार्थ, यथार्थलाई ढिलो चाँडो गर्दैनन्, जे हो छिटो गर्छन्।
प्रतिशोध होइन भन्ने आधार के छ तपाईँसँग फेरि?
प्रतिशोध छ भन्ने आधार के छ त? प्रतिशोध होइन, कार्की आयोगले जे देखायो त्यो कार्यान्वयन गरे अब प्रतिशोध कसरी भयो त?
प्रतिशोध जस्तै यस्तो सुन्नुहोस् है,
76 जना मार्दा गोली कसरी हाने?
मन्त्री परिषद
त्यो बेला प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, त्यसको कार्यान्वयन गरेको हो यो, अरू प्रतिशोध होइन। प्रतिशोध किन साट्नु पर्यो? उहाँले त प्रतिशोधै छ त, ऊ निर्वाचनबाट हराएर आउनु भएको छ नि।
अनि कार्की आयोगले सिधै ज्यान मार भन्दा पनि के व्याख्या गरेको छ भन्दाखेरि गोली चल्यो, गोली चलिसके पछाडि रोकिएन, जुन हिसाबले क्षति हुनुपर्थ्यो त्यो कम गराउनु पर्थ्यो। 4 घन्टा गोली चल्दा पनि उहाँहरू चाहिँ एकदमै अब के अरे निर्जवाबी भएर बस्नुभयो भन्ने आधारमा चाहिँ सिफारिस गरिएको हो। यसको लागि त मन्त्री परिषदको निर्णय गर्नु पर्यो, त्यसपछि बैठक बस्नु पर्ला, सुरक्षा संयन्त्रलाई जिम्मा दिनु पर्ला, कुन मुद्दा अपराध चाहिँ अब उहाँहरूलाई त्यहाँनिर चाहिँ अब आकर्षण गर्ने हो, त्यो आधारमा, त्यो मुद्दाको आधारमा त पक्राउ पर्ची जारी गर्ने होला नि त,
हिजो बालेन्द्र शाहको शपथपछि उहाँहरूको मन्त्री परिषदको बैठक बसेर तपाईँले हेर्न बिर्सिनु भएछ होला सायद।
होइन? त्यो हेरेँ, तर यति चाँडो
मन्त्री परिषदको बैठक बसेर यो यो व्यक्ति दोषी छन्, उहाँहरूलाई कारबाही गर्नुपर्छ भनेर उहाँहरूलाई कारबाहीको लागि आदेश दिएको प्रधानमन्त्रीबाट, त्यसपछि गृहमन्त्रालयले कार्यान्वयन गरेको मात्रै हो।
मन्त्री परिषदको निर्णयमा त्यो आएको छैन, स्पष्ट रूपमा 5वटा मात्रै बुँदा चाहिँ निर्णय भएको भन्ने कुरा आएको छ।
हजुर
भनेपछि जस्तो भनौँ न, त्यो एउटा डिपार्ट, एउटा क्राइम डिपार्ट भयो नि ज्यान मुद्दा लगाइसके पछाडि त क्राइम डिपार्टको मान्छे कसलाई जिम्मा दिनुभयो, कतिखेर जिम्मा दिनुभयो, रातारात काम गर्नुभयो।
हजुर हजुर, रातारात हेर्नुहोस्, जे काम गर्दा रातारात गर्न सक्नु पर्यो नि। त्यही रात पला, रात बित्यो अग्राख पलायो भन्छन् नि, अग्राख पलाउन नदिएको हो यो। जे हुन्छ छिट्टो छरितो नेपाली जनतालाई न्याय मिलेको हो।
एआइजी खापुंग कहिले पक्राउ हुन्छ अब?
यो त कानुनी प्रोसेसमा, किनभने उहाँ राजनीति नियुक्ति भएर होइन, उहाँ जागिरको प्रोसेसबाट गएको भएर उहाँलाई त्यही प्रोसेस अनुसारै लानुपर्ने भएर उहाँ छिट्टै त्यो प्रक्रियाबाट पुरा गरेर उहाँलाई पक्राउ हुन्छ।
अब कार्की प्रतिवेदनले कार्की आयोग यति बेला एक्सक्लुसिभ अन्तर्वार्ताको लागि हामीसँग हुनुहुन्छ प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
एका बिहानै यतिखेर नै अब चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो, यो घटनालाई कसरी लिनुभएको छ?
हजुर, यो त हुने कुरा नै थियो, जे हुने थियो ढिलो भइरहेको थियो, अहिले भयो। प्रधानमन्त्रीको हिजो शपथ, हिजो राम जन्मिए, आज रावणको दहन भयो। हेर्नुहोस् त क्या संयोग मिले,
हिजो रामको जन्म भयो, आज रावणको दहन भयो, यति छिटो रामायण कसरी टुङ्गियो त नि भन्नुभयो?
दहन भयो। रामायण टुङ्गेकै छैन, कहाँ रामायण अहिले टुङ्गिन्छ? भर्खर दुईजना मात्रै अहिले जेल चलानको लागि ऊ भइरहेछ, अझ कतिवटा त बाँकी नै छन् रावणहरू जल्न बाँकी। अब त सुरुवात हो यो, भर्खर क्रिकेटमा छक्का हाने जस्तो भर्खर छक्काको सुरुवात भएको छ। एक छक्काले जितिन्छ र क्रिकेट पक्का पनि जितिँदैन, सुरुवातको क्रम हो, अब अवश्य अगाडि बढ्छ।
सुदन गुरुङ गृहमन्त्रीको चर्चामा थिएन, कसरी एक्कासी कुन बाटोबाट आउनुभयो?
हेर्नुहोस्, कुनै कुरा पनि सबै कुरा पहिल्यैबाट भन्नुपर्छ भन्ने पनि छैन।
अकस्मात भएको कुरामा त्यो अति नै फलदायी हुन्छ भन्ने कुरा हिजो प्रमाणित भयो। गृहमन्त्री को हुन्छ को हुन्छ, डिबी अर्याल हुने हो कि सुधन गुरुङ हुने हो कि अरू हुने हो कि अरू हुने हो कि, मैले त अझ चाहेको थिएँ रवि लामिछाने भनेर, तर सभापतिले म गृहमन्त्री बन्दिनँ, म सभापतिले सम्हाल्छु भन्नुभयो भएर सुदन गुरुङलाई उहाँहरूले सिफारिस गर्नुभयो। र सुदन गुरुङले को हो र त्यो गृहमन्त्रीको शपथ खानु पाउनु भएको छैन, विरोध आइसकेको थियो।
एकदम हो।
झोले झाम्टेहरूले सुदन गुरुङलाई गृहमन्त्री दियो भनेर यति कमेन्ट गरे कि यो यस्तो मान्छेलाई दिए, यस्तो अराजक, यस्तो देश नेपाल देश नरहेगा न के के भनेर दिएको थियो, यस्तो हरेक कुरा भने। तर यथार्थ गोर्खा हाम्रो पृथ्वीनारायण शाहले नि न्याय नपाउने गोर्खा जानु भनेको थियो नि, गोर्खाकै एउटा छोरोले न्याय दिए 76जना जेनजीहरूलाई।
यसरी बुझ्दा हुन्छ होइन?
हजुर
भनेपछि तपाईँको चाहिँ भनौँ न 24 घन्टा नबित्दै उहाँले एकदमै महत्त्वपूर्ण काम गर्नुभएको छ यो होइन?
हजुर
अब यो कामबाट चाहिँ अहिले देशमा चाहिँ अब उथलपुथल नै भएको एउटा महसुस गरेको छ।
हजुर।
जस्तो भनौँ न अहिले सुरुवातमा यो किसिमको काम गर्दा भोलि योभन्दा चाहिँ अब अलिक एक्सपेक्टेसन नेपालीको नबढ्ला आशा?
हेर्नुहोस्, आशा भने हामीले चाहेको हो नि त। हाम्रा छोराछोरीलाई मारेर लिएर आएको परिवर्तनमा हाम्रा छोराछोरीले न्याय चाहियो। हाम्रा छोराछोरीलाई 14 वर्षका कलिला बच्चालाई गोली हानेको हामीले त्यो बिर्सेका छैनौँ नि त।
एकदम हो।
त्यो कारणले गर्दा अब नेपाली जनतालाई राहत दिनुपर्छ भनेर जुन ज्यानमारा छन् ती ज्यानमारालाई पक्रेको हो। यसमा हामीले ठुलो र सानो भन्नु पर्दैन, काम कामै हो।
अब जेनजी भाइ बहिनीहरूले न्याय पाएको महसुस।
न्याय पाइसकेका छैनन् बच्चाहरूले, न्याय पाएको भन्न मान्दैन। अलिकति कुनै न कुनै एक छेउ चाहिँ हाम्रा छोराछोरीले न्याय पाए, हामीले अलिकति शान्तिको सास फेर्यौँ। तर यो पुरा भएको छैन, अझ पुरा हुन त बाँकी नै छ।
अब उहाँलाई जस्तो भनौँ न अब दुईजना पक्राउ परिसक्नु भएको छ, कुन मुद्दा चल्छ होला, कतिसम्म सजाय हुन्छ होला, यो पनि एउटा आम प्रश्नको विषयमा छ होइन?
हजुर हेर्नुहोस्, अब उहाँहरूलाई त ज्यानमारा मुद्दा नै लाउनुपर्छ मेरो विचारमा, किनभने 76जना भने कलिला बच्चा मार्ने सानो कुरा होइन। एउटा खसी बोका मार्नलाई त 10 चोटि सोचेर मारिन्छ भनेदेखि मान्छे मार्नु भएको छ उहाँहरूले। त्यो ज्यादतीलाई कम्तीमा 10 वर्ष होइन भने 20 वर्ष ज्यानमारा कैद हो, उहाँहरूलाई 20 वर्ष जेल हाल्नुपर्छ।
अब कार्की आयोग प्रतिवेदनबाट सिफारिस भएको, कारबाहीमा सिफारिस भएको सबैलाई पक्राउ हुन्छ।
पर्छ।
यतिखेर ठुलो माछा सबै पक्राउ परिसकेको छ भने त सानो माछा छुट्ने त कुरो हुँदैन होला।
ठुलो र सानो भन्ने होइन, जसले नराम्रो काम गरेको छ, जसले ज्यान मारेको छ, जसले देश जलाएको छ नि त्यो मान्छे पक्राउ पर्छ। कार्की प्रतिवेदनमा जुन आएको कुरा छ त्यसलाई कार्यान्वयन हुन्छ, ढुक्क हुनुहोस्। अझ के भने चाहिँ रासोपाको मान्छे परेछ रासोपाले छुट पाउँछ, रासोपाले मात्र छुट पाउँदैन, रासोपाको मान्छे परेछ भने कारबाही हुन्छ। हामी कारबाहीको लागि माग गर्छौँ र दबाब दिन्छौँ। कसैले काखा कसैले पाखा गर्ने हो भने नि पहिलाको सरकार अहिलेको सरकारमा भिन्नता हुँदैन। त्यसैले गर्दा जे यथार्थ छ त्यो अवश्य कार्यान्वयन हुन्छ।
प्रतिवेदनको अनुसार हेर्ने हो भने त सुदन गुरुङको चाहिँ भूमिका पनि अलिक शङ्कास्पद देखिएको छ होइन? अब यो बारेमा चाहिँ उहाँले कसरी अगाडि बढ्नु होला त फेरि?
हेर्नुहोस्, यदि शङ्का देखिएको छ भने सुदन गुरुङ पनि आफूले पनि समावेश हुनुहुन्छ, आफू पनि कारबाहीमा पर्नुपर्छ भने कारबाहीमा भागीदार हुनुहुन्छ। किनभने नि यो कुनै पनि अरू तन्त्र होइन नि त, यो त लोकतन्त्र हो, बालेन तन्त्र हो, कसैले पनि छुट पाउने छैनन्।
अब बाँकी रहेको 23 गतेको विषयमा जुन किसिमको चाहिँ सार्वजनिक भएको छ, धेरै कुराहरू स्पष्ट खुलिएको छ, प्रतिवेदन जुन हिसाबले आएको छ, हुन त कतिपयले यसलाई खारेज गर्नुपर्छ, यो चाहिँ एकलौटी भयो भन्ने खालको कुराहरू पनि आउँदै गर्दा अब 24को विषयमा चाहिँ अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, यो सरकारले कसरी अगाडि बढाउन सक्ला, त्यो विषयमा पनि त आउला नि त।
हेर्नुहोस्, 23 गते जब हाम्रा छोराछोरीलाई निधारमा गोली हानेर ढाले 24 गते त्यो त आक्रोश निस्केको हो। हरेक घरबाट आमा बाउहरू नि त्यो आफ्ना छोराछोरीको अवस्था देखेर आक्रामक भएका हुन् र जे पाए त्यही गरेको। हामी पनि अगाडि बढ्यौँ नि, किन बढ्यौँ भनेपछि हाम्रा छोराछोरी मारेपछि त हामी सहन सकेनौँ नि, हामी आक्रमण भएको, आक्रमण हुँदा यो स्थिति आएको हो। त्योभन्दा पनि नेताका घर घर जलाउने यी नेताकै कार्यकर्ता हुन्, यसमा दुई मतै छैन।
बालेन सरकार अब प्रतिशोधको राजनीतिमा चाहिँ सुरुवात गरेको हो भन्ने मान्न सकिन्छ?
एकदम नै गलत। बालेन प्रतिशोधमा होइन, पहिलाका नेता र पहिलाका प्रधानमन्त्रीहरू जस्तो होइन नि प्रतिशोध साट्ने। सुतिरहेका ठाउँमा तेरो अन्तिम इच्छा के हो भनेर रवि लामिछानेलाई प्रतिशोध साटेका आधारमा जेल हालेको थिए, तर बालेनले प्रतिशोध साटेका होइन।
यति बेला सुतेकै अवस्थामा गएर पक्राउ गर्न रातारात हेर्न चाहिँ जानुभयो होइन?
हेर्नुहोस्, किन भन्नुहोस् न, प्रतिवेदनमा जे यथार्थ छ त्यो कार्यान्वयन गरेको, त्यसैले गर्दा यसलाई प्रतिशोध साट्न मिल्दैन।
होइन बिनु म्याम, जस्तो भनौँ न योभन्दा अगाडिको जस्तो मालिका आयोग भयो, रायमाझी आयोग भयो, ती आयोगहरू थन्किएको अवस्थामा यतिखेर खुसी लाग्दो कुरा प्रतिवेदन अनुसार चाहिँ अब कार्की आयोगको प्रतिवेदन तुरुन्तै लागू भएको छ। यसको पनि त स्टेप होला, यसको पनि त तपाईँको प्रक्रिया होला।
हेर्नुहोस्, पहिलाको रायमाझी के अरे प्रतिवेदनहरू त उहाँहरू त आफ्नो मान्छेलाई जोगाउने कार्यालय उसमा कार्यक्रममा लाग्नु भयो नि त, आफ्नोलाई जोगाउनको लागि भनेर कुनै पनि प्रतिवेदनलाई उहाँले कार्यान्वयन गर्नै सक्नु भएन। बालेनजीलाई कसैले जोगाउनु छैन, सुधनजीलाई कसैले जोगाउनु छैन नि, यथार्थमा बग्नु छ। नेपाली जनताले दुई तिहाईको सरकार किन दियो त भने यथार्थमा बग्छन्, देशले उन्नति पाउँछ र हाम्रो छोराछोरीले न्याय पाउँछन् भनेर उहाँहरूलाई दुई तिहाईको सरकार दिए। त्यसको परिणामस्वरूप आज कार्यान्वयन भयो।
त्यही त, यो आयोगको कारबाही चाहिँ अब तपाईँको यति चाँडो भयो कि देशमा नयाँ सरकार बनेको 12 घन्टा नबित्दै तपाईँको तुरुन्तै अब यहाँ करप झ्याप पारियो।
हो, त्यही भएर नि नयाँ युगको सुरुवात भएको हो, नयाँ जोस जाँगर युवाले चलाएको देश भने यसरी परिवर्तन हुन्छ। हामीले त्यही भएर युवा आऊ देश बनाऊ, यी बुढाहरूले केही गर्न सक्दैन भनेर बारम्बार आवाज उठाउँथ्यौँ। किनभने हामीले आफू यङ नभए पनि हामीले यङ जेनेरेसनको सत्ता र यङ जेनेरेसनले चलाउनुपर्छ भनेर हामीले मान्यता राख्ने मान्छे हो नि त। यङले चलाएको नि लङ लास्टिङ हुन्छ। जे हो यथार्थ, यथार्थलाई ढिलो चाँडो गर्दैनन्, जे हो छिटो गर्छन्।
प्रतिशोध होइन भन्ने आधार के छ तपाईँसँग फेरि?
प्रतिशोध छ भन्ने आधार के छ त? प्रतिशोध होइन, कार्की आयोगले जे देखायो त्यो कार्यान्वयन गरे प्रतिशोध कसरी भयो त?
प्रतिशोध जस्तै यस्तो सुन्नुहोस् है,
76जना मार्दा गोली कसरी हान्यो?
मन्त्री परिषद
त्यो बेला प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, त्यसको कार्यान्वयन गरेको हो यो, अरू प्रतिशोध होइन। प्रतिशोध किन साट्नु पर्यो? उहाँले त प्रतिशोधै त ऊ निर्वाचनबाट हराएर आउनु भएको छ नि।
अनि कार्की आयोगले सिधै ज्यान मार भन्दा पनि के व्याख्या गरेको छ भन्दाखेरि गोली चल्यो, गोली चलिसके पछाडि रोकिएन, जुन हिसाबले क्षति हुनुपर्थ्यो त्यो कम गराउनु पर्थ्यो। 4 घन्टा गोली चल्दा पनि उहाँहरू चाहिँ एकदमै अब के अरे निर्जवाबी भएर बस्नुभयो भन्ने आधारमा चाहिँ सिफारिस गरिएको हो। यसको लागि त मन्त्री परिषदको निर्णय गर्नु पर्यो, त्यसपछि बैठक बस्नु पर्ला, सुरक्षा संयन्त्रलाई जिम्मा दिनु पर्ला, कुन मुद्दा अपराध चाहिँ अब उहाँहरूलाई त्यहाँनिर चाहिँ अब आकर्षण गर्ने हो, त्यो आधारमा, त्यो मुद्दाको आधारमा त पक्राउ पर्ची जारी गर्ने होला नि त,
हिजो बालेन्द्र शाहको शपथपछि उहाँहरूको मन्त्री परिषदको बैठक बसेर तपाईँले हेर्न बिर्सिनु भएछ होला सायद।
होइन? त्यो हेरेँ, तर यति चाँडो
मन्त्री परिषदको बैठक बसेर यो व्यक्ति दोषी छन्, उहाँहरूलाई कारबाही गर्नुपर्छ भनेर उहाँहरूलाई कारबाहीको लागि आदेश दिएको प्रधानमन्त्रीबाट, त्यसपछि गृह मन्त्रालयले कार्यान्वयन गरेको मात्रै हो।
मन्त्री परिषदको निर्णयमा त्यो आएको छैन, स्पष्ट रूपमा 5वटा मात्रै बुँदा चाहिँ निर्णय भएको भन्ने कुरा आएको छ।
हजुर
भनेपछि जस्तो भनौँ न, त्यो एउटा डिपार्ट, एउटा क्राइम डिपार्ट भयो नि ज्यान मुद्दा लगाइसके पछाडि त क्राइम डिपार्टको मान्छे कसलाई जिम्मा दिनुभयो, कतिखेर जिम्मा दिनुभयो, रातारात काम गर्नुभयो।
हजुर हजुर, रातारात हेर्नुहोस्, जे काम गर्दा रातारात गर्न सक्नु पर्यो नि। त्यही रात पहला रात बित्यो अग्राख पलायो भन्छन् नि, अग्राख पलाउन नदिएको हो यो। जे हुन्छ छिट्टो छरितो नेपाली जनतालाई न्याय मिलेको।
एआइजी खापुंग कहिले पक्राउ हुन्छ?
यो त कानुनी प्रोसेसमा, किनभने उहाँ राजनीति नियुक्ति भएर होइन, उहाँ जागिरको प्रोसेसबाट गएको भएर उहाँलाई त्यही प्रोसेस अनुसारै लानुपर्ने भएर उहाँ छिट्टै त्यो प्रक्रियाबाट पुरा गरेर उहाँलाई पक्राउ हुन्छ।
अब कार्की प्रतिवेदनले, कार्की आयोग प्रतिवेदनले लगभग 3000 भन्दा बढी व्यक्तिहरू पक्राउ गर्नुपर्ने हिसाबले कारबाही सिफारिस गर्नुभएको छ।
हजुर,
अब भनेपछि 3000 जना व्यक्तिहरू सबै पक्राउ पर्ने सम्भावना छ।
जो दोषी छ त्यो पक्राउ गर्नै पर्छ, किनभने नेपाली जनतालाई र नेपाललाई जसले क्षति पुर्याएको छ त्यो मान्छेलाई छुट छैन। अब आज अहिले केपी शर्मा ओलीलाई समाउन नपाई एमालेहरू आन्दोलनमा उत्रिने रे भनेर यहाँ सामाजिक सञ्जाल पनि
उत्रिसकेको छ। अहिले भर्खर म आउँदै गर्दा तपाईँको चोक चोकमा जम्मा भइसक्यो यतिखेर।
जम्मा भएर को दुई चारजना हेर्नुहोस्, एमालेको झन्डा बोक्नेले नि त घन्टीलाई भोट हालेर बहुमत दुई तिहाईको सरकार आएको होइन। एमालेको गढ ठानेको गुन्डु, एमालेको गढ ठानेको झापा, केपी शर्मा ओलीको दमक, त्यहाँ शुद्ध त एमालेको झन्डा बोक्नेहरूले घन्टीमा भोट हालेको छ, कुन चाहिँ आउँछन् आन्दोलन? दुई चारजना मासु भात खाएर स्वास्नी र छोराछोरीलाई पढाएर स्वास्नीको मेकअपको सामान किनिदिनेहरू आएर हुन्छ? नेपाली जनताले अब साथ दिन्छन्। नेपालको आन्दोलनमा साथ दिए नि जेनजीको आन्दोलनमा। अब यस्ता यो पार्टीगत आन्दोलनमा कुनै पनि नेपाली जनता जाँदैन। जे कार्य भएको छ सच्चा भएको छ भनेर अब नेपाली जनताले हरेक ठाउँबाट मुखदर्शन भएर हेर्नेछन्।
यतिखेर जस्तो सङ्घ संस्कृति पार्टीका हर्का साम्पाङले पनि यो प्रतिशोधको बाटो रोचियो, प्रतिशोधबाट अगाडि सरकार बढ्दै गयो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ। धेरैजना नेताहरू बिहान बिहानै बोलिसक्नु भएको छ यो प्रतिशोधको सुरुवात भयो भन्दै गर्दाखेरि के उहाँहरूले भने जस्तै प्रतिशोधतिर गएको हो कि?
एकदम नै गलत हो हर्कजी। तपाईँले प्रतिशोध कसरी देख्नुभयो? त्यसै प्रतिशोधै हो भने 76जना छोराछोरीले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा तपाईँ सभासद हुन किन आउनुभयो त? तपाईँलाई प्रतिशोध लाग्छ भने तपाईँ पनि त यी छोराछोरीले लिएर आएको परिवर्तनमा सभासद बनेर कोट टाई लाएर ढल्केर आउनु भएको छ त सभासदको शपथ खानलाई। भनेपछि तपाईँले प्रतिशोध देख्नुभयो? 76जनाको रगतमा होली खेलेको देख्नु भएन, 76जनाको चिच्चार देख्नु भएन, 76जना गुमाउने आमा बाबुको रोदन देख्नु भएन। कस्तो कस्तो एउटा सभासद भएर के हो सत्य तथ्य त्यो बोल्न सिक्नुहोस्।
हामीले तपाईँलाई नि एकदम काम गर्ने सच्चा व्यक्ति ठानेका छौँ। तपाईँको यस्तो अभिव्यक्तिले गर्दा हामी एकदमै दुखी भयौँ र हामीलाई पीडा पनि भएको छ।
पहिलो एक्सनमा सुदन गुरुङ जानुभएको छ यतिखेर।
हजुर,
तैपनि धेरैजनाले टिप्पणी के गरेको छ भने सुदन गुरुङ खासै एजुकेटेड मान्छे होइन, एकदमै उहाँको ब्याकग्राउन्डको हिसाबले पृष्ठभूमि हेर्नु, सबै कुराहरू हेर्नु, गृहमन्त्रीको लागि उपयुक्त पात्र होइन भन्ने हिसाबले टिप्पणी भइरहेको छ नि दुनियाँमा।
हेर्नुहोस्, पहिलाको प्रधानमन्त्री के पिएचडी होल्डर हो र? 8 कक्षा पढ्नेले नि त प्रधानमन्त्री 3-3 चोटि चलाएको थियो नि। पढ्न 8 कक्षाभन्दा त धेरै बुझ्छ कि र धेरै पढेका हुन्थे सुदन गुरुङ। यहाँ भन्नलाई त जे पनि भने नि, पढेको मान्छेले मात्रै सबै थोक गर्छ भन्ने कुरा जुन मान्यता थियो नि, त्यसलाई सुदन गुरुङले चिर्दिए।
यहाँ
धेरै पढ्नु पर्दैन, ज्ञान हुनु पर्यो, ज्ञानी हुनु पर्यो र जे हो यथार्थ, यथार्थमा बग्न सिक्नु पर्यो, यथार्थलाई कार्यान्वयन गर्नु पर्यो।
अब यतिखेर तपाईँको चाहिँ अब देशी विदेशी सबैजनाले बधाई दिँदै क्रममा अब यो पहिलो चाहिँ अब जुन किसिमको अब यो पक्राउको चाहिँ अब सिलसिला जारी भयो होइन, आज बिहान बिहानै पक्राउ परियो। योभन्दा पछाडि अब न्यायको ढोका खोल्ने छ, आशाको किरण भनेपछि अब के अब चाहिँ भ्रष्टाचारको फाइलहरू पनि खोल्ने क्रम अगाडि बढ्ने हो?
एकदम नै जब जब त्यो मैले भन्दैछु बारम्बार, भर्खर सुरुवात भएछ, हामी आजको भोलि परिवर्तन नचाह्यौँ र भर्खर सुरुवातमा नै अहिले जुन नेपालमै नभएको कार्य भइरहेछ, प्रधानमन्त्रीलाई समाउने र गृहमन्त्रीलाई समाउने भने सानो कुरा थिएन।
एकदम हो, योभन्दा अगाडि अहिलेसम्म प्र्याक्टिस छैन कि हो।
योभन्दा आजसम्म रेकर्ड नभएको कुरा रेकर्ड ब्रेक भएछ। नयाँ सरकार, दुई तिहाईको सरकार, त्यसपछि हामी 3 करोड जनताले माया गरेको सरकारले योलाई हामी र यिनीहरूको सबै अब यी भ्रष्टाचार गरेको यो नेताका छोराछोरीले गरेका ज्यादतीहरूले को कारणले र सामाजिक सञ्जाल बन्द भएको कारणले हाम्रो जेनजीका छोरा, हाम्रो जेनजीहरूले आन्दोलन गरेर परिवर्तन लिएर आएका हुन्। अब यी भ्रष्टाचारीहरूको एक एक 46 सालदेखि भएको भ्रष्टाचार, कर्मचारी तन्त्रदेखि लिएर नेता तन्त्रका सबै सबै सम्पत्ति शुद्धिकरण गरेर भ्रष्टाचारीहरूलाई जेल कोचेर तिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गरेर अब नेपालमा योजना परियोजना कारखानाहरू सबै बन्छन्। हामी नेपालीले सम्पूर्णले रोजगार पाउँछौँ। कसैको नेताको झोला र झन्डा बोक्या भरमा कुनै पनि नेपाली नागरिकलाई छुट छैन। अब सबैले काम गर्नुपर्छ।
जस्तो चाहिँ अहिले नयाँ बन्दै गरेको बनिसकेको चाहिँ मन्त्री परिषदको जुन चाहिँ अब जति पनि मन्त्रीहरू हुनुहुन्छ त्यो मन्त्री परिषदलाई हेर्दाखेरि अब रवि लामिछानेको भूमिका चाहिँ पार्टी चलाउनमा मात्रै अब सीमित हुने हो कि भन्ने पनि भयो।
हेर्नुहोस्, रवि लामिछाने जस्तो त्यागी नेता नि मैले यो नेपालमा कहीँ पनि देखिनँ। पदको लागि तछाड र मछाड गरेर पैसामा मुठो मुठो बिकाएर भए पनि प्रधानमन्त्री हुन खोज्थे, तर रवि लामिछाने आफ्नै पार्टीको सभापति बनेर आफैले जन्माएको पार्टीमा बालेनजी लिएर प्रधानमन्त्रीसम्म बनाएर त्याग गर्नु भने यो चान्चुन कुरा होइन। आफू प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा हुँदै पनि बालेनजीलाई प्रधानमन्त्री बनाउनु भयो र शुभकामना दिनलाई हिजो जानुभयो। त्यसकै उसमा पत्रकारले क्वेसन गर्नुभयो, 2.5 वर्ष बालेनजी, 2.5 वर्षपछि तपाईँ होला होइन रवि सर भन्दा उहाँले भन्नुभयो यो तपाईँको मनगणन्तीय कुरा हो, बालेनजी लङ लास्टिङ जानुहुन्छ भनेर। हेर्नुहोस्, त्याग, त्यस्ता मान्छे त्यागी नेता, जनताको लागि भनेर आएको नेता भनेर प्रमाणित गरिदिए, पदको लोभी छैनन् भनेर प्रमाणित गरिदिए रवि लामिछाने, देश र जनताको लागि आएका रहेछन् भनेर प्रमाणित गरिदिए रवि लामिछाने। वाउ रवि लामिछाने, त्यसै रवि लामिछानेलाई भनेको होइन नि त, I love you Rabi Lamichhane, तपाईँ जस्तो नेता यो देशले चाहेको छ।
होइन, रवि लामिछानेले यस्तै त्यागको कुराकानी गरिराख्दा उहाँले सरल हिसाबले प्रतिक्रिया दिनुभयो। डिपी अर्यालले कता कता यो चाहिँ राजीनामा दिएको भन्ने खालको कुराहरू पनि आइरहेको छ, कतिको सत्यता हो यो?
यो सबै गलत हो, एकदम नै गलत हो। डिबी अर्याल पनि त्यस्ता नेता होइनन् जुन यहाँ सामाजिक सञ्जालमा सोचेको जस्ता एकदम सभामुख शुद्ध दिइसकेको छ।
उहाँलाई त सभामुख पनि दिइसकेको रहेछ होइन?
डिबी अर्याल पदको लोभी होइनन्, उहाँले पार्टी जोगाउनु पर्छ भनेर रवि लामिछाने हातमा हात र साथमा साथ काँध थापेर रवि लामिछानेको अगाडि अघि पछि लागेका व्यक्ति हुन्। त्यसैले गर्दा उनी पदको लोभी छैनन् र डिबी अर्याललाई जसले सामाजिक सञ्जालमा जे लेखे पनि डिबी अर्यालले कुनै पनि त्यस्ता कार्य गरेका छैनन्।
उहाँ लगभग सभामुख नै पक्कै पक्कै बन्नुहुन्छ होइन?
बन्नै पर्यो नि।
अमरेश कुमार सिंहको यतिखेर चर्चा छ, उद्योग मन्त्री भइसकेको लिस्ट आएको, फेरि लिस्टबाट नाम काटेको भन्दै हुनुहुन्छ। अब यसको विषयमा चाहिँ कसरी बुझ्नु भएको छ यो?
अमरेश कुमारजी पनि उहाँलाई उद्योग मन्त्री दिएको थियो, तर उहाँले लिन अस्वीकार गर्नुभयो।
हजुर, लिन अस्वीकार गरेकै हो?
अब उहाँ सामाजिक सञ्जालमा त अस्वीकार गरेको भनेर आइरहेको छ, उहाँले व्यक्तिगत रूपमा मैले अस्वीकार गरेको भनेर भन्नु त भएको छैन, तर अहिले उहाँलाई त्यो मन्त्री बन्नुभन्दा उहाँ सभासद भएर बसेकै ठिक ठानेरै उहाँले हट्नु भएको हो सायद।
तर चाहिँ उहाँ पनि एउटा बलियो क्यान्डिडेट हो होइन। अब चाहिँ काङ्ग्रेसको सभापति गगन थापालाई हराएर चाहिँ अगाडि आउनुभएको व्यक्ति हो।
हेर्नुहोस्, कसले कसलाई हराएको भन्दा नेपाली जनताले हराएको, कसैले कसैलाई हराएको होइन। नेपाली जनता सर्वेसर्वा हो, नेपाली जनताले हराएको हो। काङ्ग्रेस हराएको, एमाले हराएको, माओवादी हराएको, राप्रपा हराएको, कोही कोही भन्दा कम हुनुहुन्न अहिले आएको मान्छेलाई। त्योभन्दा पनि एउटा वादी महिला देख्नुभयो होला, सरी, बालेनजीले प्रधानमन्त्री भएपछि सबैलाई समेटेर लानुभयो।
वादी समूहबाट। हजुर।
हेर्नुहोस्, वादी मान्छेहरूलाई कतिसम्म दुःख पीडा र कतिसम्म अपहेलित थिए, तर आज बालीको एउटा मन्त्री, महिला मन्त्री आफ्नो पदभार सम्हाल्दा उहाँ भावविह्वल हुनुभएको, उहाँहरूले सहेको कुरा सम्झेर भावविह्वल भएको देख्दा हाम्रा पनि जिरिङ्ग भयो, किनभने बालीले सबैलाई समेटेर लानु भएको छ भनेर।
होइन, यति बेला बनेको मन्त्री परिषद हजुर हो हो,
त्यसमा भन्दा पनि 5जना महिला लिएर जानुभएको छ। महिलाले महिला साथमा हातमा हात र साथमा साथ दियो भने नि घर मात्र होइन, संसद मात्र होइन, देश नै उज्यालोतर्फ बढ्छ भनेर बालेनले बुझ्नु भएको भएर 5जना महिला, 15जनामा 5जना महिला छन् मान्छे हेर्नुहोस् त, वाउको पात्र बालेन।
आशा लाग्दो एकदमै बनेको छ।
हजुर हजुर
5जना महिला छिर्नु भएको छ। कानुन मन्त्री सविता गौतम महिला बन्नुभएको छ होइन, कानुन सम्बन्धी अनुभव छ।
हजुर
उहाँले यतिखेर बलात्कार, हत्या, हिंसाको विषयमा पनि कानुन संशोधन गर्ने भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि यतिखेर अब चाहिँ बलात्कृत भएको इनिसा विकाल लगायतले अब न्याय पाउने सम्भावना पनि देखियो होइन।
हजुर। अब सबभन्दा पहिला हाम्रो निर्मला पन्तले न्याय पाउँछिन्। अब नेताको दया मायामा कोही संरक्षणमा पर्दैनन्, जे हो यथार्थ यथार्थ आउँछ। अब बलात्कारीलाई फाँसीको सजाय दिनलाई हामी आग्रह गर्छौँ र सोभिताजीलाई अब बन्ने कानुनमा चाहिँ कानुन संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय दिन बनाइदिनुहोस्। सोभिताजी, हामीले चाहेको नि यही हो। मैले बारम्बार पनि आवाज उठाएको छु, भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुन नपरोस्।
पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भइसके पछाडि काङ्ग्रेसले यतिखेर कुनै पनि खासै प्रतिक्रिया दिएको छैन। नेकपा एमालेको यतिखेर चाहिँ अब सचिवालय बैठक बसेर तुरुन्तै एक्सनमा जाने कुराहरू उहाँले गर्दै हुनुहुन्छ। देश द्वन्द्वमा जान्छ, गृहमा युद्धमा जान्छ भनेर पद्म अर्यालले पनि बोलिसक्नु भएको छ होइन। अब उहाँहरूको चाहिँ कदम कस्तो कसरी अगाडि बढ्ला भन्ने कुरा हो क्या।
हेर्नुहोस्, काङ्ग्रेसले स्वीकार गर्यो, जे भयो एक्सक्युज गरेर आयो, उहाँहरू मौन बस्नु नै स्वीकार्नु हो। जे हो यथार्थ यथार्थलाई उहाँहरूले स्वीकार्नुभयो, गल्ती हामीसँग भएको छ भनेर स्वीकारेको हो भन्छु।
एकदम
र दम्ब, एमालेको दम्ब अझसम्म पनि घटेको छैन, अझसम्म उफ्रियो। गृहयुद्धमा जान्छ, उहाँहरूको घरमा उहाँको श्रीमतीहरूले युद्ध गर्छन् घरमा, त्यही हो गृहयुद्ध। अब नेपाल गृहयुद्धमा होइन, अब नेपाली समृद्धितिर जान्छ।
शान्तिभूमि
गृहयुद्ध जसले गर्न आउँछ त्यो मान्छेलाई अब नेपाली जनताले छोड्दैनन्, ठाउँ ठाउँबाट लखर्छन्। तपाईँहरू निस्कनु नेपाली जनता 10जना, तपाईँहरू 10जना निस्कनु भने नेपाली जनता 100जना निस्केर तपाईँहरूलाई लखर्छन्। अब पनि पार्टीको झोला बोकेर झन्डा बोकेर तपाईँहरू संरक्षण गर्न आउनुहुन्छ भने नेपाली जनताले छोड्नेवाला छन्। तपाईँलाई सोत्तर बनाइसकेका छन्, अब लोदर बनाउनु नपरोस्।
होइन, तैपनि तपाईँको चाहिँ अब एउटा संसदीय उसमा पार्टमा उहाँहरूको पनि केही भूमिका छ, प्रतिपक्षीको भूमिका छ। भोलि त्यहाँ पनि त केही न केही होला नि त, उहाँहरूलाई पनि समेटेर जाँदा राम्रो होला
हेर्नुहोस्, प्रतिपक्ष राम्रो कामलाई एकदम सम्मान गर्नुपर्छ, नराम्रो कामलाई टेबुल ठटाउने हो। त्यसैले गर्दा नि हरेक कुरामा उहाँको केपी शर्मा ओलीजी, रमेश लेखकजी पर्नुभयो भने टेबुल ठटाउने होइन नि त। जे हो यथार्थ यथार्थलाई स्वीकार्न सिक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
होइन। पक्कै पनि यो हुँदै गर्दाखेरि चाहिँ एउटा पहिलो संसदीय शपथ खाने बेलामा एउटा चाहिँ अब होइन हामीले विभिन्न किसिमको दृश्यहरू देख्यौँ। त्यहाँनिर जस्तो सुदन गुरुङजी र अब हर्कजीहरूको विषयमा त्यति खासै अलिकति उहाँले हात मिलाउन खोज्नु भएको थियो, त्यहाँनिर मिला अलिकति चाहिँ भनौँ न त्यति मजाको त्यो एउटा सिनारियो जुन छ त्योभन्दा अलिक फरक देखियो कि।
एकदम हेर्नुहोस्, हात मिलाएर गले मिलेर हुनेवाला केही छैन, कामलाई साथ दिने हो। उहाँहरू भिन्न भिन्न कस्तो भने नि, म तपाईँलाई उदाहरण एउटा दिएँ, बुहारीहरू एउटा घरमा बुहारी बिहे गरेर आउँदा एउटा बुहारी पूर्वकी हुन्छ, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिण, कतै कन्या कतै बुहारी आउँछ।
हजुर।
त्यो घर मिलाउनलाई साह्रै गाह्रो हुन्छ सासूलाई, सबभन्दा ससुरालाई भन्दा पनि। चार ठाउँबाट आएका हुन्छन्, त्यही एउटै घरमा बस्दा त पक्कै पनि द्वन्द्व हुन्छ। एउटाले गराए चित्त अर्कोलाई बुझ्दैन, अर्कोले गराए चित्त अर्कोलाई बुझ्दैन। सर्वे सर्वा मै बन्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसैले गर्दा जब समय बित्दै जान्छ, सबैको मन भावना बुझ्दै गइन्छ, त्यसपछि मेलमिलाप हुन्छ, त्यो घर समधुर हुन्छ। संसद भवन पनि त्यस्तै हो, त्यसमा केही फरक छैन। हात मिलाएर गले मिल्दैमा आजको राम्रो भोलिको बिछोड गर्नुभन्दा पहिल्यैदेखि नै जे हो यथार्थमा बग्नु राम्रो हो।
अब यति बेला जस्तो गृहमन्त्री सुदन गुरुङ काठमाडौँ के अरे प्रहरी परिसरमा बसेर त्यहाँ सरसल्लाह गरेर फेरि यता ललितपुर प्रहरी परिसरमा एक्कासी दौडिनु भएको छ, के होला कसो होला भन्ने आम चासोको विषय बनिरहेछ कि।
हेर्नुहोस्, राम्रो कामको सुरुवात हो। भर्खरका यङ जेनेरेसन हुनुहुन्छ उहाँहरू, काम गर्ने हुटुटी छ, काम गर्न नपाएर छटपटेर बसिरहनु भएको थियो, काम उहाँको काँधमा आउन नपाई उहाँहरू लागि पर्नु भएको।
पक्कै पनि त्यहाँबाट पनि केही न केही नयाँ आउँछ अथवा चाहिँ होइन।
आउँछ, अवश्य आउँछ, आएपछि भनौँला, पक्कै।
हो,
ठुलै आउँदैछ त्यहाँबाट पनि
त्यहाँबाट पनि तपाईँको ठुलै माछा समाउने कुराहरू आउने क्रम जारी छ।
समाउने प्रक्रिया जारी छ, पक्कै पनि समाइन्छ। किनभने नेपाली जनतालाई जस जसले नराम्रो स्थितिमा ल्याएका छन्, जस जसले ज्यादती गरेका छन् नि, त्यसको सबैको भण्डाफोर हुन्छ।
पक्कै पनि आशा एकदमै अब यो सरकारबाट धेरै पनि छ, काम पनि उहाँहरूको चाङ पनि अब धेरै पनि छ होइन, उहाँहरूलाई एकदमै अब छोटो चुनौती पनि छ।
चुनौती पनि छ बिचराहरूलाई, उहाँहरूलाई चुनौती पनि छ।
हो,
नेपाल पुवाल पुवाल बनाएर यिनीहरूले लुट्नु सम्बन्ध र खत्तम बनाइदिइसकेका छन्, त्यो टालेर काम गर्न धेरै चुनौती छ। तर चुनौती नआत्तिनुहोस्।
तपाईँले भने जस्तो नि बिनु म्याम, जस्तो भनौँ न संविधानको पाटाहरू, कानुनको संशोधनको पाटाहरू धेरै चुनौती छ उहाँहरूले काम गर्नको लागि, यो पनि त परिवर्तन गर्न जरुरी होला होइन?
हजुर छ हजुर, एकदम परिवर्तन पनि गर्न गाह्रो छ उहाँहरूलाई, चुनौती पनि व्यस्त नै छ र उहाँहरूलाई गाह्रो पनि छ, किनभने नयाँ हुनुहुन्छ, त्यति ज्ञान सबैलाई छैन। त्यसैले गर्दा हामीहरू खबरदारी गर्छौँ, सुझाव दिन्छौँ, सल्लाह दिन्छौँ, हरेक ठाउँ ठाउँबाट उहाँलाई साथ सपोर्ट दिनुपर्छ। हामीले जसरी अहिले जिताएर साथ सपोर्ट दियौँ, त्यसै गरी काम गर्न पनि हामीले हरेक ठाउँबाट साथ सपोर्ट दियौँ भने उहाँहरू सक्सेस हुनुहुन्छ। छोराछोरीले गरेको काममा हामी उत्साहित बनाउँ, उहाँहरूलाई सफलता दिउँ।
जस्तो अब यो किसिमको गतिविधि गर्दै गर्दा पूर्व प्रधानमन्त्री पक्राउ परिसकेको छ, देशी विदेशीको चासो पनि बढ्दैछ, त्यो प्रभाव भयो भने रासोपाले कुन हिसाबले चाहिँ धारणा लिन्छ, कुन हिसाबले अगाडि बढ्न सक्छ देशी विदेशी प्रभाव?
हेर्नुहोस्, जे हुन्छ राम्रै हुन्छ। राम्रो काममा रासोपाले पनि अवश्य साथ सपोर्ट दिन्छ। रासोपाकै प्रधानमन्त्री त हो नि हाम्रो बालेन्द्रजी, उहाँलाई रासोपाबाट नै प्रधानमन्त्री बनाइएको भए भएर त्यसैले गर्दा नराम्रो काम भन्दा पनि राम्रो काममा अवश्य पनि अगाडि बढ्छ जस्तो लाग्छ।
अब राष्ट्रपतिको विषय के हुन्छ यो पनि आम चासोको विषय छ होइन?
अब राष्ट्रपति त हेर्नुहोस्, म अब अहिले कुरा भए अनुसार सुशीला कार्कीजीले मान्नु भएन, किनभने उहाँ एकदम प्रधानमन्त्रीको दावेदार भएर उहाँले राम्रो तरिकाले 6 महिना कार्यकाल पुरा गरेर जानु भइरहेछ।
हजुर,
अब आएको छ बाबुराम भट्टराईजी, सायद बाबुराम भट्टराईजी नै हुनुहुन्छ।
एकदम बन्न सक्नु होला होइन?
हजुर
जस्तो बालेनजीको जस्तो भनौँ न चाहिँ अब कार्यविधि एकदम रहस्यमय तरिकाको छ उहाँको होइन?
हजुर,
जस्तो अब यो मन्त्री परिषदको पनि हामीले परिकल्पना गरेका थिएन, एक्कासी अब नयाँ नयाँ जुन किसिमबाट जनताले सोचेको भन्दा अनुमान गरेको भन्दा धेरै फरक आयो, नतिजा फरक आयो, काम गर्ने शैली उहाँको अलिकति फरक देखियो नि त है।
सबै कुरा भनेर गर्ने होइन नि त, गरेर देखाउने हो नि। जनताको मनमुटुमा बस्नु कसरी सफल हुनुभयो बालेनजी भने उहाँले बोलेर होइन, उहाँले गरेर देखाउनुहुन्छ। मैले त भनेको थिएँ कानुन मन्त्री सुविधा हुनुहुन्छ, स्वर्णिमजी अर्थमन्त्री हुनुहुन्छ भनेर। गृहमन्त्रीमा म पनि कन्फ्युज थिएँ, मैले त डिबी अर्यालजी हुनुहुन्छ, मैले त अझ बारम्बार रवि लामिछानेजी हुनुपर्छ भनेर मान्यता राखेका थिएँ, तर सुदनजी हुनुभयो, जे हुनुभयो राम्रै भयो। अन्याय न्याय नपाए गोर्खा जानु भनेको चाहिँ गोर्खालीको एउटा युवा आउनु भएको छ, न्याय अवश्य पनि मिल्छ होला।
भोलि तपाईँको प्रतिपक्ष दलहरूले आन्दोलन गरेर देशमा ठुलो किसिमको चाहिँ आन्दोलन भयो भने रासोपाले केपी शर्मा ओलीलाई रिहाई गर्छ कि गर्दैन?
आन्दोलन के को लागि आन्दोलन हुने? एउटा किन रिहाई गर्ने?
उहाँको रिहाईको लागि यतिखेर आन्दोलन भइरहेको छ।
एउटा प्रमाणित प्रतिवेदनले प्रमाणित गरिसकेको मान्छे त ज्यानमारा हो, ज्यानमारालाई पनि फेरि निकाल्नुपर्छ भनेर आन्दोलन गर्ने हामी जस्तो मूर्ख नेपाली जनता कोही पनि हुँदैन।
अनि बिनु म्याम अब जस्तो भनौँ न उहाँको चाहिँ अब फेरि अब यो त अदालतमा मुद्दाको प्रोसेसमा जाला, त्यहाँ बहस होला, त्यहाँ पनि छुट्टै चलखेल हुन सक्ला होइन र भने?
चलखेल अब बालेनको सरकार आइसकेको छ, कुनै पनि न्यायाधीश वकिल कर्मचारीदेखि लिएर नि कसैले चलखेल गर्न खोज्यो भने नि उहाँहरू सिधै निलम्बनमा जानुहुन्छ। यो गर्नलाई हामी उहाँहरूलाई आग्रह गर्छौँ।
पक्कै पनि अब कर्मचारी प्रशासनदेखि लिएर सारा कुरामा सुधार गर्न जरुरी छ, नयाँ नियम संशोधन गरेर यो चाहिँ तुरुन्तै लागू गर्न पनि जरुरी देखिएको छ।
एकदम तुरुन्तै नै तुरुन्तै रातारात, जसरी रातारात आज आएर पक्राउ पारेछ त्यसै गरी कानुन संशोधन गरेर यो तन्त्रलाई को पनि अन्त्य गर्नुपर्छ। पैसामा बिक्ने कुनैलाई पनि छोड्नु हुँदैन, यो पनि उसमा कानुनमा चाहिँ ल्याउनुपर्छ,
दोषीले अब पूर्ण रूपमा सजाय पाउँछ, जेनजीले धेरै हदसम्म न्याय पाउँछ भन्ने हामी विश्वास लिएर आउँछ।
पाउनुपर्छ, पाउनु पनि पर्छ। किनभने हामी जस्तो पीडित कोही छैन नि त, हामी छोरछोरी गुमाएका आमा बाउ हो नि त।
एकदम
त्यसैले गर्दा हामीले न्याय अवश्य पाउनुपर्छ। मरेर जान त गए, हाम्रो काख त रितिया छ, तर हामीलाई न्याय त चाहियो नि। त्यो न्याय अब बालेन सरकारले दिन्छ भन्ने आशा
एकदम सँगसँगै विकासको पनि धेरै आशावादी छ होइन?
एकदमै आशावादी छौँ।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि जय होस्।